के बिरामी हुनुभयो तपाईँ?
बिमारी भन्दा पनि बिख खुवाइदिएको चोरले।
ला
भात खानु गयो नि होटलमा, त्यहाँ दाल उसको पनि थियो मेरो पनि थियो, मैले दुइटै खाइदियो।
हजुर हजुर। ओहो
सँगसँगै आएको साथी होइन?
अँ सँगै। अँ
ए
तपाईँले उहाँ सुनौलीबाटै सँगै आएको रहेछ त्यो साथी, तपाईँले याद नगरेको।
होला मलाई लाग्छ।
अब भनेपछि इटरीमा छोडिदियो बसवालाले, त्यो पनि प्रहरीको उसमा रोबरमा होइन, कसैको रोबरमा त्यत्तिकै
हजुर होइन, त्यत्तिकै भुइँमा राखिदियो, झारिदियो।
झारिदियो।
अँ
र
मातेको भनेको
अँ अँ
त्यहाँसम्म तपाईँलाई थाहा छैन? परिवारलाई फोन कसले गरिदिएछ?
त्यहाँ सफारीवाला यसो ओहोरदोहोर गरिन्छ नि, एकजना सफारीवालाले सोधेछ बिहान 5 बजे, अँध्यारो अँध्यारै हुन्छ नि 5 बजे त।
कति बजी छोड्यो त तपाईँलाई?
बिहानको 5 बजे।
हजुर अँ यसो बाटोमा हिँडेर भन्छ मातेको मान्छे, यहाँ एकजना बाजे मातेर बसिराख्नु भएको छ,
त्यो मातेको मान्छे भनेर सोच्छु होला नि। हो।
ल
तपाईँ चिन्नुहुन्छ, अनि म तपाईँ आउनुहुन्छ कि म लिएर आउँ भन्नुभयो नि उहाँ सफारीवालाले। अनि उसलाई त थाहा थियो नि त अनि आउँदैछ भनेर मलाई, अनि तपाईँले लिएर आउनुहोस् यहाँ बरगाछीसम्म राखेर हजुर।
घरसम्म पुग्दाखेरि पनि तपाईँको होस आएको छैन?
अँ के मलाई केही थाहा छैन।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू। हामी छौँ कोकाको पाइप अन्डरग्राउन्ड गर्नको निमित्त चाहिँ धमाधम भइरहेको यो स्थानमा छौँ दर्शक महानुभाव। र एउटा घटना तपाईँहरूलाई म सुनाइहालौँ। यो घटना निकै नै दर्दनाक घटना छ होइन। श्रमदाता, नियमित रूपमा काम गर्नुहुने श्रमदाता पिबी मगर दाजु, उहाँ चाहिँ इन्डियाको चाहिँ नि भर्खरै जानकारी भए अनुसार चाहिँ जम्मू काश्मीरदेखि नेपाल आउँदै गर्दाखेरि बिचमा उहाँ लुटिनु भएको छ होइन। उहाँको पैसा लुटिएको छ, उहाँलाई विष खुवाइएको छ। विष खुवाइसकेपछि उहाँ बेहोस हुनुभएको छ। बेहोस भइसकेपछि भने उहाँको पैसा लुटिएको छ। दर्शक यो बडो दुःखद घटना तपाईँहरूको यो माझमा राख्छु है त अहिले।
होइन म सानो छ, म थाम्छु होला।
ओहो पिबी दाजु, तपाईँ त बिरामी हुनुहुन्थ्यो त नि,
हजुर बिरामी। हजुर भाइ, बिमारी भन्दा पनि बिख खुवाइदिएको चोरले,
के बिरामी हुनुभयो तपाईँ? ला
चोरले बिख खुवाइदियो।
होइन, बिखै हो।
अँ बिख दालमा सँगै भात खाएको कि होटलमा, अनि दाल दुईवटा बोटीको दाल थियो कि, एउटा मेरो एउटा चोरको, दुइटै दाल खाइदियो मैले, बिख हालेको दाल।
अँ अँ ला होइन, साँच्चै हो?
साँच्चै त हो भाइ।
अरे
म दसैँपछि इन्डिया गएको थियो कि, अनि उता भएर बुटोल भएर हुँदै आयो।
अँ अँ
ए त्यो बाटो त नि पेसै हो नि त नि, त्यसो त नोकरी हुनु
यता सुन्नु भाइ, म भन्छु, म भारू पैसा लिएर आएको थिएँ उताबाट, मसँग थियो कोही 2-2.5 लाख
अँ हजुर हजुर।
भारू पैसा कहाँबाट लिएर आउनु भएको त?
ब्याङ्कबाट निकालेर 2-2.5 लाख, अनि 1 लाख चाहिँ पेन्सिङ, 1 लाख चाहिँ मैले श्रीमतीको नाममा अगाडि नै पठाइदियो, दसैँपछिको कुरा गरेर दसैँपछि गएको म।
ए अँ हजुर हजुर। ए उहाँ त जागिर इन्डियाको छ नि त, पेन्सन छ नि त। अँ अँ
अनि अरू चाहिँ मैले लिएर आएको थियो। अनि पैसा सानो झोला थियो, ऊ त्यहाँ झुनिरहेको थियो झोला।
गोजीमै हेत्तेरिका पैसा बोकेर आउनु भएछ र उहाँले
ऊ
ऊ त सक्सेस, ऊ त नि तपाईँ इन्डिया कति बस्नु भएको?
यता सुन्नु भाइ, ऊ त्यो झोला छ नि सानो ऊ त्यसमा हालेर ल्याएको पैसा मैले
अँ
पैसा।
यसो पछाडि बोकेको।
नेपाली कि भारू?
उता आउँदा चाहिँ भारू ल्याएको थियो,
अँ
नेपाली साटो सुनौलीमा साटो
सुनौलीमा साट्यो मैले, त्यहाँ साट्यो मैले 75,000 आइसी,
सुनौलीमा साट्नुभयो,
उसले पनि हेरिरहेको थियो
आइसी साट्नुभयो।
75,000।
मजाले।
ए अँ
अनि अरू चाहिँ साटेन मैले। अनि म त्यहाँ सुनौलीबाट पोखराको बसमा चढ्यो, फेरि नारायणघाटमा झऱ्यो, नारायणघाटदेखि फेरि भरतपुरमा बसमा चढ्यो, काँक्रीभिट्टाको बसमा, फेरि इटरीसम्म आउँदाखेरि बाटोमा त्यो भात खानु गयो नि होटलमा, त्यहाँ दाल उसको पनि थियो मेरो पनि थियो, मैले दुइटै खाइदियो।
अँ अँ ओ हजुर हजुर। ओहो
सँगसँगै आएको साथी होइन?
अँ सँगै। अँ
ए
तपाईँले उहाँ सुनौलीबाटै सँगै आएको रहेछ त्यो साथी, तपाईँले याद नगरेको, उहीँबाट पछ्याएको।
होला मलाई लाग्छ। अनि त्यो दाल खाइदियो मैले, उसले दिएको थियो, म दाल खानु तपाईँ खानुहोस् भन्नु थाल्यो।
ओहो
अँ मेरो पनि खायो उसको पनि खायो, भात खायो, अलिअलि भोक पनि लागेको थियो, दाल
ए त्यो साथी चाहिँ कहाँ चिन्नु भएको? मैले इन्टरभ्यू लिएँ।
बसमै भेट भएको हो।
कुन बसमा?
बसमै। ओहो
त्यो बसको हो रोयल झापा बस थियो,
होइन, कहाँ चाहिँ भेट भयो पहिला चाहिँ?
भरतपुर बस पार्कमा।
ओ
तपाईँलाई उहाँ ऊ के अरे सुनौलीबाटै तपाईँलाई पछ्याइरहेको थियो।
मलाई त्यही लाग्छ, पैसा साटेँ नि मैले सुनौलीमा
ए त्यही लाग्छ, त्यही हो नि।
ए
हो
तपाईँले पैसा सार्दै गरेको, इन्डियामा झोला बोक्दै गरे सबै त्यो त पछ्याउँछ नि।
सब सबै है
होला।
उसको त पेसा हो नि, ऊ त डिग्री पास गर्यो उसले त,
पेसै हो।
अँ
डिग्री पास गरेर तपाईँ पैसा चोर्यो नि, ऊ त डिग्री पास हो, त्यो चोर्नुमा चाहिँ डिग्री पास भयो, पेसै हो नि त उनीहरूको त नि।
हजुर। अँ अँ हो।
अनि भन्नु न त्यहाँदेखि कथा भन्नु त।
त्यहाँदेखि भन्नु सुनौँ न नि
कथा के, त्यो दाल खाएपछि हामी अब हेटौँडादेखि यतै भात खुवायो नि त गाडीवालाले।
गाडीले। अँ
अँ फेरि त्यहाँ भात खाएपछि भित्र गएपछि मलाई केही होस आएन।
अँ
त्यो अब उसले पैसा झिकेर जहाँ जानुपर्ने गयो त्यो त होइन।
अँ
अनि गाडीवालाले मलाई बिहान 5 बजे इटरी चोकमा झारिदियो, मलाई केही होस थिएन, केही होस थिएन मलाई।
ला
त्यहाँदेखि सफारीवालाले मेरो घरमा फोन गरे कि सफारीवालाले, एकजना यहाँ मान्छे बाजे बिरामी हुनुहुन्छ, मातेर बसिरहनु भएको छ।
मातेर भन्छ।
मातेर बसिरहनु त तपाईँ चिन्नुहुन्छ भने मेरो श्रीमतीलाई। अनि उसलाई त थाहा थियो नि त म आउँदैछ भनेर। मैले फोनमा फोन गरेको थिएँ, फलाना ठाउँमा आइपुगेको फोन होस हुँदाखेरि।
भरतपुरदेखि चाहिँ मजाले सुत्नु भयो। भरतपुरदेखि चाहिँ
ओहो,
त्यहाँदेखि सफारीवालाले घरमा पुऱ्याइदियो।
तपाईँ साथी चाहिँ नेपाली अन्त कि नेपाली त्यसमा छ
त्यो नेपाली नै हो, मास्क लगाएको थियो।
नेपाली नै हो त्यो मान्छे, मास्क लगाएको थियो। ओहो, ल हेर्नुहोस् त,
मास्क लगाएको थियो।
हो। इन्डिया चाहिँ कहाँबाट आउनु भएको?
जम्मू, हजुर जम्मू काश्मीर।
जम्मू काश्मीर, जम्मू काश्मीरदेखि।
जम्मू काश्मीर। तपाईँलाई ऊ त्यो ऊबाट चाहिँ तपाईँलाई चाहिँ त्यो ऊबाट सुनौलीले चाहिँ तपाईँलाई पछ्यायो क्या, बोर्डरमा चाहिँ हुन्छ क्या उनीहरू।
म जहिले पनि जाँदा जोगमुनीबाट जान्छु, आउँदा उता सुनौली हुँदै आउँछु जहिले पनि।
अँ
तपाईँ पैसा कहाँ थाप्नुहुन्छ उता चाहिँ?
उता
अलि ओह्राउँ त।
ब्याङ्कमा
इन्डियाकै ब्याङ्कमा थाप्नुहुन्छ?
जम्मू कश्मीर ब्याङ्क छ नि त त्यहाँ, त्यो ब्याङ्कमा पेन्सन जान्छ कि मेरो,
अनि जम्मू चाहिँ किन जानुभएको तपाईँ चाहिँ?
रिन्यू गराउनु फर्म, लाइफ सर्टिफिकेट दिनु, वर्षपछि जान्छु नि त।
ए तपाईँ केमा हुनुहुन्थ्यो त्यहाँ?
त्यहाँ स्कुलमा थियो, उहाँको जम्मू कश्मीर सरकारको स्कुलमा थियो।
ओहो ओहो,
त्यहाँबाट त रिटायर भएको तपाईँ?
रिटायर भएर 3 वर्ष भयो रिटायर भएको।
कुन स्कुल भन्नुभयो?
शिक्षा कार्यालय, जस्तै 8 क्लासदेखि लिएर 12 क्लासको सर्टिफिकेट बनाउँछ नि विद्यार्थीहरूको, त्यो अफिसमा थियो म, जम्मूमै सिटीमै।
जम्मू काश्मीर कहाँनिर? जम्मू सिटीमै? ए त्यहाँबाट आउँदा चाहिँ तपाईँलाई त्यो सुनौली तपाईँलाई त्यो पैसा थाहा पाएपछि साथी भएर आउँछ क्या, त्यो पछ्याउँदै पछ्याउँदै आएको उसले क्या।
हजुर, हो रहेछ।
ए
एउटा ब्याङ्क छ कि जम्मू कश्मीर ब्याङ्क भन्ने, त्यो खातामा हालिदिन्छ पेन्सन मेरो।
ए
अनि एटिएम पनि छ मसँग।
तपाईँ जोगबनी गरेर निकाल्नु नि त, किन जम्मू माथि पुग्नु त नि?
अब चेकबाट निकालेको मैले 2 लाख।
जोगबनी नभए तपाईँ सेफ्टी सबसितै उहाँ कहाँभित्रतिर गएर निकाल्नु क्या।
होइन, जोगमुनीबाट एटिएमबाट निस्किन्छ, चेकबाट निस्किँदैन, एटिएमबाट।
चेक अलिक तल गएर जानु नि त, अब तल अलिक तलसम्म जानु।
होइन, जम्मू कश्मीर ब्याङ्क उहाँ मात्रै छ, अरू ठाउँमा छैन। बम्बई छ, दिल्ली छ, अनि अरू ठाउँमा छैन, जहीँ त्यहीँ हुँदैन।
ए जयदेव।
सिलगढी छैन?
जम्मू कश्मीर ब्याङ्क भनेको आफ्नो राज्य सरकारको ब्याङ्क हो नि त,
ए सिलगढीमा छैन?
ए
छैन।
ए
सिलगढीमा होला।
यो राज्य सरकारको ब्याङ्क हो नि त, जस्तै कोशी अञ्चल राज्य भयो नि त, यहाँ कोशी अञ्चल सरकारको ब्याङ्क छैन नि, केन्द्रको मात्रै छ। उहाँ आफ्नो आफ्नो राज्यको ब्याङ्क हुन्छ,
ए होला होला। ओहो,
भात अनि उता आएपछि तपाईँ सुनौलीबाट पैसाहरू सबै हेऱ्यो, तपाईँको झोला चाहिँ साथमै थियो, पैसा निकालेर गयो।
हो त्यो ब्याङ्कमा जान्छ। झोला सानो साथमै थियो, एउटा झोला फेरि गाडीवालाले लग्यो कि त्यसले लग्यो थाहै भएन, भित्र गाडीमा राखेको थियो।
तपाईँ कागजहरू चाहिँ नि
कागज त थिएन, कार्डहरू थियो, कार्डहरू त्यही झोलामै उसले छोडेछ, पैसा लगेछ।
पायो छ त्यो चाहिँ ज्ञानी
कार्ड
पैसा चाहिँ लग्यो।
ज्ञानी ज्ञानी
जम्मा नेपाली पैसा कति थियो?
पैसा मात्रै लग्यो। नेपाली पैसा
जम्मा भारू नेपाली गरेर कतिको लाग्थ्यो?
1,20,000 एनसी, आइसी 60,000 थियो, आइसी 60,000।
1,20,000। आम्मामा,
त्यो 60,000 आइसी चाहिँ म यतै जोगबनीतिर सार्छु भनेर ल्याएको, त्यो चाहिँ साटेन, 75,000 भारू मात्रै साट्यो।
अनि तपाईँ ठुलो चलाक मान्छे नि। सँगै त्यो भरतपुर चढेको गाडीमा सँगै साथी सिटमा बसेको साथी कति तपाईँको उमेर के भर्खरको केटाहरू?
हजुर, म मेरो उमेरकै अलिकता भर्खरको, अलिकता तपाईँ जतिको होला।
अन्तखेरि त खाना चाहिँ त्यो गाडीमा चाहिँ सँगै एउटै टेबलमा बसेर खानुभयो।
हेटौँडा काटेपछि, हजुर सँगै हेटौँडा काटेपछि मैले खाना खाएको।
तपाईँ म चाहिँ दाल खाँदिनँ भन्यो।
भनेन, दियो तपाईँ दाल खानु, म त खान्न भन्नु थाल्यो, खाइदियो। मलाई के अब त्यस्तो चोर।
इभन यस्तो हुन्छ नि दाजु, इन्डियातिर त इन्डियाबाटतिर नि जस्तै स्याउ छ नि, यसरी स्याउ यस्तो एउटा हुन्छ नि, तपाईँबाट यस्तो काट्छ होइन, उतापट्टि सुई हानेर सिरिन्ज हानेर चाहिँ उ लाउँछ बेहोस दबाई काटेको तपाईँले चाहिँ एउटै खाएको हुन्छ तर होइन, तपाईँलाई लाग्छ त्यस्तो पो त।
हजुर अँ अँ स्याउ पनि नखानु।
बाटोमा हिँड्दा कसैले देखेकै खाने होइन, बाटोमा हिँड्दा त तपाईँले नचिनेको त।
अब चोर भनेर मलाई थाहा भएन नि त, अनि अब के, अब
आम्मामा। तपाईँलाई सुन्नु न दाजु, तपाईँलाई कहाँदेखि चाहिँ सँग अहिले त्यो घटना भइसकेपछि कहाँदेखि चाहिँ मलाई यसले पिछा गरेछ अथवा त्यो त्यसको लागि पछ्याएछ भन्ने चाहिँ लाग्न थाल्यो अहिले चाहिँ?
त्यो थाहा भएन। बसमै अहिले त अहिले दिमागमा सोचेको छ कि सुनौलीबाट या त साथीहरूलाई कन्ट्याक्ट हुन्छ नि फोनमा, त्यो
अँ
त्यो पनि हुन्छ, तर पुरै फलो गर्नु।
पनि हुनसक्छ। पछ्याएको जस्तो लागेन, उसले फोन गर्यो होला उसको साथीले, यस्तो यस्तो मान्छे भारू पैसा साटेर आएको छ त फलाना बसमा, बस नम्बर पनि दिन्छ।
यस्तो यस्तो भनेर
अँ
अनि त्यहाँ बसबाट उताबाट सुनौलीबाट आउँदाखेरि बसबाट झर्ने बित्तिकै त्यहाँ आउँछ होला नि त, त्यो मान्छे हेरिरहेको छ होला नि, पुरा भिडियो पनि बनाएर पठाउँछ होला कि फोटोहरू
अँ अँ अहिले त त्यो जमाना पनि छ त अहिले त होइन।
भने छ त यस्तो पनि हुँदो रहेछ।
छ।
त्यो कतिपय केस यस्तो भएको छ, त्यो इन्डियाको त कटिहार छैन, त्यो कटिहारबाट सिलगढीको त त्यहाँ चाहिँ 1-1.5 घन्टाको ट्रेनको उयो जोर्नी छ क्या। अब लखनऊ दिल्ली कहाँबाट चाहिँ इन्डियन आर्मीहरू चाहिँ छुट्टी आउँछ नि, अब एसी ट्रेनमा बस्छन्। अब त्यहाँ चाहिँ अब त्यस्तै अब मिलिट्री नै भएर पस्दो रहेछ क्या, एक्सहरू नै पस्छ नि, अनि परिचय गर्छन्, तपाईँ 11 जिआरको भने ऊ 8 जिआरको भन्छ होइन।
हजुर
तपाईँलाई सोध्छ जस्तै नर्मल त्यही होइन, त्यस्तै जस्तै तपाईँ 11 जिआरको गोर्खा पल्टनको भने उसले कुनै पल्टनको भन्छ उसले क्या।
ए आर्मी ड्रेस लाउँछ उनीहरूले नर्मल। ए त्यस्तै। अँ
अन्त सँगै नम्बर यो भन्दै के के भन्दै आउँछ, उसको झोला सुटकेस हुन्छ, लु मेरो एकछिन हेर्दैन भनेर वासरुम जान्छ होइन।
अँ
ऊ फेरि ऊ आफ्नो साथी भन्छ नि, अब एउटै मिलिट्री रहेछ भनेर लास्टमा आफ्नो पाला आफू गएपछि उसको चाहिँ त्यहीँ छोड्छ, केही हुँदैन नि त सुटकेसमा त।
अँ अँ अँ
अनि साथीको चाहिँ सबै पोको पारेर ट्रेनबाट झरेर चलिदिन्छ।
ए पैसा
चल्दिन्छ है।
त्यस्तो त्यस्तो सबै सामान पैसा सब लगिदिन्छ नि।
त लगिदिन्छ। ए आफ्नो चाहिँ त्यहीँ छोड्छ,
त्यस्तो त्यस्तो आइडिया, त्यस्तो त्यस्तो काम गरेर हिँड्ने मान्छे पाउँछ क्या।
आफ्नो सामानमा केही छैन त्यतिकै छोडेर जान्छ, अर्को चाहिँ लगिदिन्छ।
त्यति छोरा छ नि त। साथीहरू
भनेपछि हामीले तपाईँको हाम्रो म्याक्स सरले नै होला सायद सामाजिक सञ्जालमा तपाईँको फोटो लाउनु भएको थियो,
बिरामी भनेर
अँ अँ म्याक्स भाइ आउनु भएको थियो नि त मलाई हेर्नु।
अस्पतालमा बिरामी भएर तपाईँ सुतिराखेको भनेपछि त्यो बिरामी हुनुको कारण चाहिँ यो हो,
अँ बिरामी थिएन, बेहोस चाहिँ थियो म,
बिहोस् नि,
बेहोस थियो,
बिख खुवाएर बेहोस चाहिँ भएको।
बाँकी सबै ठिक छ नि अहिले तपाईँ?
हजुर रिपोर्टमा सबै राम्रै आयो।
सबै ठिक छ,
बिहोस एकछिनलाई बिहोस बनाइदिएको छ तपाईँलाई।
अँ ए 24 घन्टामा होस आउँछ अरे।
एकछिनलाई बेहोस बनाइदियो है। भनेपछि त्यो खास तपाईँले नि त्यो दाल भन्नुभयो नि, उसले भात खाए खाएन,
हजुर खायो, सँगै खायो भात सबै,
दाल चाहिँ खाएन उसले।
उसले दाल चाहिँ खाएन, त्यो दालमा कति छिटो लगाइदियो
दाल चाहिँ खाएन।
हो
है,
होइन, अब त्यहाँको स्टाफहरूले खाना आफै लिएर आउँछ नि, उसले चाहिँ आफै लिएर आएको थियो थालबाट उताबाट।
आफै लिएर आएको थियो।
अँ आफै, म खाँदै गर्दा।
ल ल हेर्नुहोस् त, ल हेर्नुहोस् त,
परे लाएर ल्यायो क्या, बाटोमा आउँदा ल्यायो।
अँ न त उनीहरूले दिन्छ सबैलाई ठाउँ ठाउँमा।
अलि याद छ तपाईँलाई त्यसले खाना लिएको याद छ?
अँ त्यो याद त्यो हजुर थाहा छ थाहा छ।
थाहा छ, थाहा छ नि, खाना ल्याएको पनि थाहा छ।
अँ म खाइरहेको थिएँ, उसले लिएर आयो आफ्नो भाग।
तपाईँको टेबलमा बस्यो।
अँ अगाडि बस्यो मेरो अगाडि, अनि दाल चाहिँ तपाईँ खानुहोस् न।
धेरै धेरै सिधालाई सिधा बनायो बिचरा।
दाल चाहिँ तपाईँ खानु, म खान्न भन्नु भनेर भन्नु।
मनमै सोचेन, दिमागमै आयो।
बाटोमा एकदम गफ गर्दै आएको गाडीमा।
अलिअलि गर्थ्यो, बेसी होइन, अलिअलि।
गाडीमा पनि एउटै सिटमा पर्यो,
हजुर सँगै, तर उसले चाहिँ मास्क लगाएको थियो।
मास्क लगाएको थियो, खाना खाँदाखेरि खोले कि खोलेन?
हजुर खोल्यो अलिकता, यहाँ अलिकता खोल्यो तलतिर।
थोरै थोरै खोल्यो, त्यो पनि याद छ।
अँ हजुर याद छ।
तपाईँले त्यो खाना खानुभयो, त्यो दाल खाइसकेपछि कति मिनटमा त तपाईँलाई होस हरायो भन्ने
खाना खाएर
गाडी चढेको याद छ?
बसमा गएर बसेपछि अँ गाडीमा
गाडी चढेको चाहिँ
गाडी चढेको याद छ?
सिटमा बसेको याद छ। सिटमा बसेको, भात खाएर सिटमा बसेको त्यति मात्रै याद छ।
त्यति मात्र याद छ।
अँ हजुर।
त्यो मान्छे कहाँ उत्रियो होला, त्यो मान्छे कहाँ उत्रियो होला केही है?
अँ केही भएन, मलाई केही थाहा भएन।
त्यो मान्छे त बिचैमा उत्रियो होला नि
इटरीमा
पैसा उठिहाल्छ नि।
उत्रियो,
इटरी जब बेच्छ पैसा निकाल्छ त गाडी यसो रोक्ने नि, उसले त झरिहाल्छ।
झरिहाल्छ नि।
सानो मेरो आयो भन्छ निस्किहाल्छ।
अँ ऊ त उतैको होला नि त नि।
फर्क्यो।
मेरो ठाउँ आयो भन्छ होइन।
बचाएर त्यो गाडीवाला के थाहा।
भने त्यो झोलामा थियो, भित्र थियो पैसा
हजुर झोलामा पनि थियो, गोजीमा पनि थियो।
जम्मा जम्मा कति पैसा लग्यो तिमीहरूले?
जम्मा 60,000 भारू, 1,20,000 एनसी।
अनि
96,000 नेपाली भयो, 60,000को कति भयो जम्मा?
60को 80 र 16 कति भयो?
96 96
80 90 50 96,000।
96,000। ए लगभग 2,30,000।
लगभग कति नेपाली पैसा?
96 र 20 कति भयो?
96 र 20 त्यो त 96 र 97 100 भन्छ तपाईँको
अँ 2 लाखभन्दा बढी नै हो।
2,17,000 लगेछ।
अँ
2,17,000 चाहिँ नेपाली पैसा त्यसले लगिदियो।
हजुर लगिदियो।
कहाँ आइपुगेपछि लग्यो होला भन्ने तपाईँलाई शङ्का लाग्यो?
यो हेटौडा काटेपछि।
हेटौडा काटेपछि कुन ठाउँमा खाना खाएको? सुनौली
त्यो त बर्दिवास जस्तो सुन्यो, बर्दिवास।
बर्दिवास जस्तो है,
बर्दिवास त नि हेटौँडादेखि अगाडि हो नि त।
अँ बर्दिवासमा खाना खुवाएको।
बर्दिवासमा भनेपछि यहीँ पो रहेछ त नि,
हजुर खाना खाने ठाउँ।
ओरे नि पुग्ने बेलामा सुई पारेछ।
अँ
घरै पो आइसक्नु भएको थियो त तपाईँ यहाँ
तर तपाईँ
बर्दिवास होइन, बरघाट। बरघाट भने कता पऱ्यो? बरघाट, बरघाट हो कि बर्दिवास
बर्दघाट
दाइलाई चाहिँ जे होस् तपाईँले सुनौलीबाटै पछ्याएको उहीँबाट हो।
हो रहेछ। बरघाट हो कि बर्दिवास हो पुरा थाहा भएन।
तपाईँ अब त्यहाँ सुनौलीमा आएर पैसा साटेको साट्नु होला, त्यो हेऱ्यो,
दे अँ
हेऱ्यो, त्यो त उनीहरूको गिरै हो नि त, त्यहाँ त कामै त्यही हो होइन।
अनि त्यसपछि त उनीहरूको
त्यो पैसा सार्ने बेलामा त्यसै 6-7 बजेको थियो, 8-9 बजेको थियो
किन
बेलुकाको
दिउँ बिहान
बिहानको।
बिहानको
ठिक्क बेला हुन्छ नि।
अँ उज्यालै थियो।
तिनीहरू चाहिँ अब त्यहीँ बोर्डरमै ढुकिबस्छ क्या, कस्तो मान्छे आउँदै जाँदैछ होइन, अलिक मालवाला मान्छेहरूलाई त्यो पछि परिहाल्छ क्या, उनीहरूको पेसै हो नि त यिनीहरूको त।
अँ यिनीहरूले पक्र्ने तरिका के भने नि, जस्ता अरूले इन्डियादेखि उनीहरूले पैसा साट्यो, पहिले फेरि प्रहरीलाई नि सिभिल ड्रेसमा पैसा साटेपछि उनीहरू पछ्याउँछ नि त नि, हो प्रहरीले राख्नुपर्ने पछ्याउनुको लागि है सिभिल ड्रेसमा त्यो पनि, अनि मात्रै पक्रिन्छ।
एक दुईजना साथी भयो त, एक दुईजना साथी पनि त्यसो गर्दा भइहाल्यो नि त। अब तपाईँ पैसा साट्ने या त मैले साट्ने, तपाईँको पिछा गरिराख्ने,
अँ
हो
दबे त मलाई मात्रै खुवाउने, तपाईँलाई खुवाउँछ नि।
किनभने चोरलाई त थाहा छैन यसले पैसा साटेर जाँदैछ भनेर पछ्याउँछ नि त नि। हो त्यो चोरलाई पछ्याउनेलाई चाहिँ फेरि अर्को सिभिल ड्रेसमा या मान्छे हुनुपर्छ या प्रहरी हुनु पर्यो, अनि मात्रै पक्रिन्छ है, नभए पक्रिँदैन।
अर्को मान्छे चाहिँ
झन्डै लाग्यो है। ओहो
झोला भेट्यो,
झोला भेट्यो, भेट्यो भेट्यो भेट्यो। ल ल, भनेपछि त्यो मान्छेसँग तपाईँले कति घन्टा जति यात्रा गर्नुभयो?
अब 3 बजे चढेको म भरतपुरबाट बसमा 3 बजे।
दिउँसो 3 बजे।
3 बजे।
हजुर, त्यो भात खुवायो होला 9-10 बजे खुवायो होला भात।
त्यो मान्छे कहाँबाट चढ्यो? त्यो मान्छे कहाँबाट चढ्यो?
पहिल्यै बसमै थियो, बसभित्रै थियो,
पहिले बसमा थियो,
भरतपुरमै?
पहिल्यै बसिरहेको थियो। म भित्र जा केही
तपाईँलाई बोलायो कि?
यस्तो भयो, तपाईँ सुनौलीबाट गाडी चढेर उता आयो नि नारायणघाटमा, त त्यतिखेर ऊ पछाडि ऊ कतै अरू बसतिरै बसेको थियो क्या त्यो मान्छे।
बोलाचला भएन, नारायणघाट झऱ्यो।
तपाईँ सिटमा कोही मान्छे थियो होला, खाली भयो जब खाली भयो तपाईँ आएर सँगै आयो नि।
म फेरि टेम्पूमा आयो भरतपुर बस फारसम्म।
ए
ए
त्यो मान्छे अब के अरूमै केमा आयो होला।
केमा आयो होला है,
अँ
अनि मेरो एउटा बक्सा थियो कि त्यो ढिक्कीमा राख्दा राख्दै ऊ भित्र पसिहालेछ।
ए
लास्ट सीमा बसिरहेको थियो।
बसिरहेको थियो।
लो गर्छ।
मलाई पसेको थियो होला कि,
म त हस्पिटलमा भनेर हामी उता हेऱ्यौँ भरे दाइ त त्यस्तो बिस खुवाएछ।
मलाई पसेको थियो कि मैले आफ्नो झोलाहरू त्यो बक्साहरू के के ढिक्कीतिर राख्नु थालेँ, ऊ त्यो पहिले पसिहालेको थियो त्यही बसमा। त्यसलाई थाहा भयो नि त यही बसमा जाँदैछ काँक्रेभिटा भनेर।
अँ हो,
हामीले यो चेतनाको रूपमा पनि यो भिडियो बनाउँदैछौँ, किनभने हो कि होइन भन्नुहोस् त, यो
यो त एउटा यो त एकदमै संसार नेपालीलाई पनि एउटा ऊ हो,
धेरै रुवाएको छ नि यहाँ ठुल्ठुलो सिमानामा नेपाली उताबाट कमाएर आउनेहरूलाई बिचरा
सल्लाह हो त नि,
नेपालीले नेपाली नै हो।
कस्तो कस्तो दुःख गरेर काम गरेर आउँछ होइन उताबाट।
हो त, अँ
अनि यहाँ यस्तो लुट्नेहरू सरकार पनि वास्तै गर्दैन।
त्यही त नि। तर चाह्यो भने दाइ अब कुन चाहिँ बसमा चढेको त्यो सिसी क्यामेरा पनि खोल्न सकिन्छ,
सकिन्छ
यसो सोधखोज गर्दाखेरि सिसी क्यामेरै अन गर्दैन अरे त्यहाँ बसमा।
त्यति त गर्दैन
बसमा।
हजुर, अन गर्दैन अरे।
सिसी।
त्यो बस चाहिँ लामो थियो, रातो ल्याजरको नयाँ चढाएको रहेछ, अनि रोयल झापा लेखाएको थियो बसमा चाहिँ।
अँ
तर मधेसी त्यो गाडी कुदाउने सबैको मधेसी, त्यो तराईतिरको मधेसीहरूको बस हो त्यो, मधेसीहरूको।
हो, अँ बस स्ट्यान्डमा चाहिँ सिसी क्यामेराहरू चाहिँ हामीले खोतल्न सक्छ। अब तपाईँले चाहनु हो भने अब त्यत्रो पैसा अब
अब सरकारले यही गर्नु पर्थ्यो कि किन त्यो सुनौलीमा दुनियाँलाई रुवाएको छ नि त चोरहरूले, त्यहाँ चाहिँ अब केही गर्नु पर्यो सिआइडीमा, सिभिल ड्रेसमा प्रहरी हो, अनि
अँ अँ हो, त्यो त हो।
सरकार
दुनियाँले रुवाएको छ।
अँ
दह्रो नहुनु भएपछि पनि हामी जस्तो मान्छेले यसरी दुःख पाउँछ। जस्तो तपाईँ त्यहाँदेखि
कति महिनाको स्यालेरी, सरी, कति महिनाको तपाईँ त्यत्रो तपाईँको स्यालेरी भनौँ त, कति महिना स्यालेरी गयो?
स्यालेरी हो त्यो,
एक वर्षको।
एक वर्ष हेर्नु त हौ।
एक वर्षको स्यालेरी, त्यो तपाईँले त्यो पैसालाई उतैबाट सेन्ड गर्न सक्नुहुन्थेन घरमा?
एक एक
अहिले त पैसा बोक्ने चलन छैन नि त।
होइन, 1 लाख त पहिले पठाएको थियो मैले, यता आउनुभन्दा पहिले मेरो श्रीमतीलाई 1 लाख आइएमईमा हालिदिएको थियो।
अँ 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 हो, अँ हो,
दिनको 50,000सम्म लिन्छ आइएमईमा, यहाँ प्रभु ब्याङ्कले दिन्छ। मैले 1 लाख आइसी त पहिल्यै पठाइसकेको थिएँ, तर त्यो पनि जान्थ्यो।
धन्न नपठाए त्यो पनि जान्थ्यो।
तर यतिको त म लानु सक्छु होला भनेर अब झोलामा के बोकेको छ, कसले सोधिरहेको छ, कसले खाता खुल्दो गरिरहेको छ, यति त लानु सक्छ होला भनेर मैले लिएर आएको क्या।
अँ तपाईँलाई सुनौलीमा साट्नै गल्ती गर्नुभयो नि त,
हो त्यहाँनिर।
साट्नु नै गल्ती
त्यहाँ त पैसा हेरिहाल्छ नि। फेरि तपाईँ एक्लै थियो,
भयो।
एक्लै पनि त हजुर।
एक्लै भएपछि त्यस्तै मान्छे त्यस्तो चाहिँ एक्लै
एक्लै, तपाईँ एक्लै,
तर म धेरैचोटि हिँडेँ नि त त्यो बाटो, अहिलेसम्म केही भएको थिएन।
ज्यादा तपाईँलाई कन्फिडेन्स थियो अब के हुँदैन आफ्नो घुमिनेको भनेर।
त्यही त नि।
धेरैचोटि म त्यो बाटो हिँडेको, पैसा त त्यो बोकेको थिएन।
त त्यत्रो पैसा लिएर कहिले हिँड्नु भएको थियो त?
अनि
फर्स्ट टाइम त्यस्तो
15-20 हजार, 50 धेर भनेको 30-40 हजारसम्म बोक्थ्यो।
30-40 हजार भए तपाईँले त्यस्तो बिस खुवाउँथेन पनि।
किनभने उता गयो भने नि म ज्यादा जान्छु, यता जोगमुनीबाट जान्छु, आउँदा उताबाट आउँछु जहिले पनि।
जहिले
ए
जहिले पनि, चाहे जागिर खाँदै गर्दाखेरि, चाहे अहिले पेन्सनको लागि मिलाउँदा जानुको लागि जहिले पनि जाने यताबाट आउने उताबाट।
तर अहिलेसम्म यत्रो धेरै पैसा चाहिँ बोक्नु भएको थिएन रहेछ नि त।
ए
फर्स्टचोटि बोकेको।
अनि हेर्नुहोस् त,
अन्त
तर अब चाहिँ म वर्षमा एकखेप जानै पर्छ रिन्यू गराउनु, लाइफ सर्टिफिकेट दिनु।
अब चाहिँ यो अबदेखि चाहिँ उतै डाइरेक्ट उतै जम्मा गरिदिनु।
अब त्यो चाहिँ म यसो गर्छु, आइएमईमै हालिदिन्छु।
अनि
अँ त्यही गर्नु, खर्च पनि बच्यो नि।
अबदेखि अब चाहिँ मैले थाहा पाएँ नि त। अब त
अँ
तपाईँले गल्ती गर्नुभयो नि त।
अब उता आइएमईमा हाल्यो भने यता प्रभु ब्याङ्कमा दिन्छ, 50,000 दिन्छ, एक खेपमा 50,000सम्म लिन्छ।
अँ
अब त्यसै गर्ने।
जस्तै एक चाहिँ मैले रोकेँ कि प्रसाद सर, अब जस्तो तपाईँ पनि इन्डिया आउने जाने काम तपाईँ पल्टने पनि हुनुहुन्छ होइन, खास उतैबाट आउँछन् कि अथवा त्यो गिरोहरू त्यो सिमानादेखि नै यसरी आउँछन्
हजुर हजुर हजुर। यो गिरोहरू चाहिँ यस्तो हुन्छ, अपरेट गरिरहेको हुन्छ होइन, त्यो धेरै खालको हुन्छ। अब इन्डियन मान्छेहरू चाहिँ इन्डिया र नेपालको जो उनीहरूको गिरोह चाहिँ मिलाप गरेको हुन्छ क्या।
है?
अब इन्डियन नागरिक जस्तो त्यस्तो पैसा लिएर नेपाल छिर्यो भने इन्डियनले नै फलो गर्छ क्या, उनीहरूले हुँदैन नि त, शङ्का हुँदैन नि त।
फलो गर्छ, शङ्का हुँदैन।
अब जस्तो नेपालीहरू एक्लो दुक्लो भयो भने एउटा साथीको हिसाबले अब मिलोमतो हुन्छ नि, भयङ्कर हुन्छ यिनीहरू।
तर यिनीहरूको मिलेमतो हुन्छ क्या है, भयङ्कर
अब बोर्डरमा कस्तो मान्छे छिर्दैछ त्यही उनीहरूको त पेसा भने नि मैले, उनीहरूको त वर्षौँ वर्षौँदेखि पेसा हो।
पेसा पेसा गरिरहेको हुन्छ।
त्यो त्यस्तो चोर्नुभन्दा ठुलो उनीहरूको त एउटा गोल हासिल गरेको हो नि त। तर हुन त त्यो एकदम नराम्रो काम हो होइन।
नराम्रो
त्यो भएर चाहिँ यिनीहरूले प्रायः बोर्डरहरूमा चाहिँ कुनै पनि बोर्डरमा त्यस्तो उहरू हुन्छन् कि ट्रेनहरूमा थुप्रै मेरो बटलाइनको मेरो केटाहरूले पनि त्यस्तो थुप्रो थुप्रो त्यसको त्यस्तो भिक्टिम थुप्रो भएको छ, भिक्टिम थुप्रो भएको छ होइन।
साथीहरू धेरै नै चोरी भएको छ है, है
अब मैले भने नि अब सँगै खाएको फ्रुट पनि अब काटेर खान्छ, त्यहाँनिर एक साइडबाट चाहिँ त्यो इन्जेक्ट गरिदिन्छ क्या मेडिसिनहरू।
ओहो है, उसले पनि खान्छ।
अनि खान्छ खान्छ। अनि भन्छ जहिले पनि म चाहिँ अब आफ्नो केटाहरूलाई त्यस्तो ब्रिफिङ कहिले पनि नजाने नचिनेको मान्छेको हातको कहिले नखानु। र जहाँबाट अब त्यस्तो टाढो बाटोमा अब इन्डियाको बोर्डरतिर नेपाल बोर्डरतिर यात्रा गर्दैछ भने आफूले घरसम्म पुग्ने र आफ्नो संस्थासम्म पुग्ने, आफ्नो जागिरसम्म पुग्ने खानेकुरा चाहिँ टिफिन गएर बोक्नु, बरु सुक्खा रोटी बोक्नु 2-3 दिनको भनेर भन्छ क्या। त्यो चाहिँ ब्रिफिङ हुन्छ। त्यो भएर यस्तो त चोर्नेहरूको त उनीहरूको पेसा हो, इन्डिया बोर्डरमा त्यो त चलिबस्छ उनीहरूको त्यो। अनि त्यो जस्तै ललित दाजु बिचरा त्यस्तो भिक्टिम हुनुभयो होइन,
जस्तो म अस्ति आएँ नि सुनौलीसम्म, मलाई इन्डिया उताबाट आउँदाखेरि कसैले वास्तै गरेन होइन, मजाले आयो आरामसँगले।
जस्तै गरेर
सुनौलीदेखि म यता फेरि मलाई यस्तो फस्यो। म सुनौलीदेखि नेपाल छिरेपछि आफू चाहिँ के हुन्छ, नेपाल छिरेपछि त ढुक्क हुन्छ, अब
आफ्नो देशभित्र हेर्नुहोस् न
झन् ढुक्क हुन्छ नि त होइन।
खुसी हुन्छ नि त। अब यसो अब नेपालीलाई नेपालीले यस्तो ठग्नेहरू छ होइन, नेपालीले यस्तो छ क्या।
जस
इन्डियामा छोरी भएको भए मान्छेले अलिकति बाहिरमा मलाई उ गऱ्यो भन्छ होइन, तर नेपालमै आएर हेर्नु न कति एक
हेर्नुहोस् त,
नेपालमा यस्तो।
वर्षको आफ्नो स्यालेरी आउनुभयो
इन्डियाभरिमा बरु सुरक्षित भएर आउनुभयो उहाँ होइन, नेपालमा आइसकेपछि असुरक्षित हुनुभयो।
हजुर। असुरक्षित।
आफ्नो देशमा आएर।
हेर्नुहोस् त,
अब देशभित्र अब बोर्डर इन्ट्री भयो,
अनि
राज्य सत्ताहरूको पनि कमजोर हो नि त यो त होइन।
राज्य सत्ता त अहिले छैन नै भन्दा नि हुन्छ नि, के को त्यो एउटा 6 महिनाको राज्य सत्ता होइन।
है विगतको राज्य सत्ताहरू केही कारणले गर्दा यस्ता विकृतिहरू फैलिए, किन न्यूनीकरण गर्न सकेनन् होइन।
राज्य सत्ता नै अब पार्टीको रहेछ होइन, सबै बुझ्यो। अस्ति हामी अब काठमाडौँ जाँदा आउँदा हेऱ्यो होइन, 6 महिनाको सरकारमा भएको हाम्रो थुप्रै मन्त्रीज्यूहरू पनि हुन्छ होइन, प्रधानमन्त्रीदेखि थुप्रै हेऱ्यो। हेर्नु न यहाँ बिचरा एक वर्ष त्यत्रो जम्मू काश्मीरमा एउटा स्कुलमा होइन, शिक्षा एजुकेसन अफिसमा चाहिँ कति वर्ष दाजु जागिर गर्नुभयो?
हो, कति वर्ष छ?
म 30 वर्ष थाई, 5 वर्ष अस्थायी, 35।
35 वर्ष।
35 वर्ष त्यहाँ नै छ त नोकर गर्नुभयो।
35 वर्ष, 35 एउटा नेपाली नागरिक जम्मू काश्मीर गएर चाहिँ 35 वर्ष एउटा अफिसमा काम गरेर होइन, अब एउटा पेन्सनर भएर आएर विदेशमा उसो अब त्यो जम्मू एन्ड काश्मीर ब्याङ्कमा त त्यो जहीँ त इन्डिया अल ओभर इन्डियामा छैन क्या एटिएम र ब्याङ्क, त्यो भएर पैसा थापेर जानुभएको चाडबाडमा अब 2,20,000सम्म पैसा थापेर आउँदै गर्दाखेरि अब इन्डियामा चाहिँ केही भएन होइन, सेफ्टी भयो, सबै सुरक्षित भयो।
अस्थायी गरेँ 5 वर्ष। छैन छैन छैन।
आफ्नो सुनौली बोर्डरदेखि त आएर चाहिँ हेर्नु त विष खुवाएर आफ्नो पैसा लुट्यो नि त।
ओहो
यसले पनि अब धेरै अब यस्तो घटनाहरूले धेरै मान्छे दुखी बनाउँछ होइन।
ओहो,
एउटा सरकार पनि स्ट्रङ हुनुपर्छ। हाम्रो ललित दाजु हेर्नु न कति वर्ष श्रमदाता बिहान दिउँसो काम गर्नुभएको छ।
हुनुपर्छ पक्कै पनि। हो, तपाईँलाई मैले धेरै दिन भयो नदेखेको, तपाईँ उता इन्डिया जानुभएको, जम्मू काश्मीर जानुभएको रहेछ होइन। जस्तो अब तपाईँ त्यहाँदेखि बस चढेपछि इटरीमा उत्रिनु पर्ने होइन त तपाईँ, त्यहाँ थाहा छ कि छैन तपाईँलाई उत्रिएको थाहा छैन?
हजुर हजुर हजुर। केही थाहा छैन, केही थाहा छैन। बसवालाले झारिदियो होला मलाई लाग्छ, तर मलाई केही थाहा भएन।
तपाईँलाई अनि बसवालाले झारे सुन्नु, तपाईँको कुन बसमा टिकटहरू छ,
छैन नि, टिकटै दिएन।
कुन बसमा चढेको?
बसको चाहिँ रोयल झापा छ, लामो छ बस। अनि जो लास्टमा बुक भइसकेको थियो म आइपुग्दाखेरि 3 बजीसम्म, सबै त्यो लास्टमा बसेको छ नि 4-5 जना जो लहरे, उनीहरूलाई कसैले टिकट दिएन।
ए बुक भइसकेको थियो।
गाडीमै भाडा लियो आउँ बाटोमा, टिकट कसैले दिएन पनि, मागेन पनि।
तर यस्तो फेरि तपाईँले कुनै पनि बसमा यात्रा गरेर आउँदाखेरि तपाईँ बिरामी भएर त्यसो बेहोस अवस्थामा गाडीले कसरी झारेर गयो त भन्ने कुरा पनि छ क्या यहाँनिर। फेरि यातायातलाई कारवाही पनि हुन्छ नि, फेरि तपाईँलाई पनि थाहा हुनुपर्छ।
ओहो, त्यही त, कि त प्रहरीलाई जिम्मा लाउनु पर्छ।
तपाईँ यतिकै छोड्नुभयो, अब तपाईँ अब मलाई दबाई खुवाएँ, म बिरामी भएर हस्पिटल निस्केँ, ठिक भयो, यतिकै छोड्नु भएको अब नभए तपाईँले बसको मान्छेले त्यस्तो बेहोस मान्छेलाई हस्पिटल पुऱ्याउनु पर्थ्यो होला, गाडीमा झारेर छोडिदियो।
म होइन होइन, मेरो श्रीमती मलाई घरमा पुऱ्याएपछि फेरि गयो नि त उहाँ रिपोर्ट लेखाउनु इटरी प्रहरी थानामा।
अँ अँ
अनि उहाँले भन्नुभयो गाडीको टिकट छैन, नम्बर पनि टिकट दिए पो नम्बर थाहा हुन्छ होइन, केही थिएन।
अँ
अनि कसरी चाहिँ हामी कारबाही गर्नु, कसरी प्रमाण
अँ
त्यसो भन्यो है।
देखाउनु भन्नुभयो। अनि उहाँले अनि फेरि छोडिदिएको, टिकट दिएन।
तपाईँ
टिकट भए त सबै थोक हुन्थ्यो नि, गरेन त्यही होइन।
गाडी चेन्ज गर्दै आउनुभयो? सुनौलीबाट तपाईँ नारायणघाटसम्म आउनु, नारायणघाटसम्म, नारायणघाटदेखि तपाईँ भरतपुरसम्म टेम्पो
पोखराको गाडीमा आयो, पोखरा नारायणघाटसम्म, फेरि भरतपुर बस पारबाट काँक्रीभिट्टाको बसमा चढेको।
भरतपुरबाट चाहिँ।
हजुर, त्यहाँ बस पारबाट छोड्दो रहेछ नि त 3 बजे। त्यो 31 गतेको कुरा हो, 31 गते यही महिना।
दाजु यस्तो नि अब तर यसले चाहिँ यस्तो नि अब दाजु कुन गाडीमा चढ्यो, बसको नम्बरहरू बसमा लिनुपर्छ, सामानहरू हुन्छ, जहिले पनि कुन बसमा चढ्यो, यो कहाँ जाँदैछ गाडी तपाईँ थाहा चाहिँ पाउनुपर्छ र पत्ता लगाउन चाहिँ सकिन्छ दाजु।
हो, यो कुरा हामी सबैले थाहा पाउनु पर्ने भयो।
कति बजे तपाईँ त्यो रोयल झापा चढेको उहाँबाट
3 बजे चढेको भरतपुर।
कहाँबाट त्यो गाडी तपाईँको भेटिन्छ,
अरू गाडीको नाम पछाडि रोयल झापा मात्रै लेखाएको छ।
ड्राइभर चिन्नुहुन्छ देख्यो भने
दिन्छु चिन्छु, मधिसे छ, धेरै अर्को पनि छैन।
त्यो पनि गर्न सकिन्छ।
कालो कालो छ।
अनि त्यो बसको कुन बस अड्डामा गयो त्यो चाहिँ सिसी क्यामेरा निकाल्नै सकिन्छ।
रोयल झापा लेखेको छ, त्यति मात्रै थाहा छ।
तर तपाईँ टाइम हुनु पऱ्यो, अलिक खर्च अलि हुन्छ होइन, मान्छे नपढे नै पढ्न सक्छ।
सिधा काँक्रेभिट्टाको बस थियो।
सकिन्छ। अब भनेपछि इटरीमा छोडिदियो बसवालाले, त्यो पनि प्रहरीको उसमा रोबरमा होइन, कसैको रोबरमा त्यत्तिकै
हजुर, होइन त्यत्तिकै भुइँमा राखिदियो, झारिदियो।
झारिदियो।
हुन्छ, त्यो मातेको भनेछ।
र त्यहाँसम्म तपाईँलाई थाहा छैन, परिवारलाई फोन कसले गरिदिएछ?
त्यहाँ सफारीवाला यसो ओहोरदोहोर गरिन्छ नि, एकजना सफारीवालाले सोधेछ बिहान 5 बजे, अँध्यारो अँध्यारै हुन्छ नि 5 बजे त।
कति बजी छोड्यो त तपाईँलाई?
बिहानको 5 बजे।
हजुर,
त्यो मातेको मान्छे भनेर सोध्छु होला नि।
यसो बाटोमा हिँडेर भन्छ माथेको मान्छे भनेर कुरा गर्थ्यो अरे कि, आफू आफू यता ओहोरदोहोर गर्दा अरू हुन्छ नि वाक गर्नेहरू।
ए अँ अँ
अनि त्यो सफारीवाला चाहिँ मेरो फोन रहेछ, फोन लगेन छ।
अँ
अनि फोन मिलाउँदाखेरि घरमा मेरो श्रीमतीलाई उठायो,
अँ
ए
जसलाई भए पनि म गर्छु भनेर भन्नुभएको छ।
अँ
अनि उठाएपछि उसलाई त थाहा थियो नि त आउँदैछ भनेर, मैले त फोनमा बोलिरहेको थियो।
ओहो ओहो,
अनि तब एकजना यहाँ बाजे मातेर बसिरहेको,
त्यहाँ फोन गरेर डायल पनि भएको थियो होला होइन?
अँ हो।
यहाँ एकजना बाजे मातेर बसिराख्नु भएको छ, तपाईँ चिन्नुहुन्छ अनि म तपाईँ आउनुहुन्छ कि म लिएर आउँ भन्नुभयो नि उहाँ सफारीवालाले।
ल
अनि उसलाई
ए
ए
त थाहा थियो नि त अनि आउँदैछ भनेर मलाई। अनि तपाईँले लिएर आउनुहोस् यहाँ बरगाछीसम्म, म बरु सफारी भाडा दिन्छु भन्ने भयो।
धरानसम्म।
धरानसम्म।
अँ
धरानसम्म ल्याइदिनु। अनि बरगाछी लिनुभयो मेरो श्रीमती।
अँ
ए
अनि उसले फेरि सब त्यही सफारीमा घरमा राखेर हजुर के मलाई केही थाहा छैन।
घरसम्म पुग्दाखेरि पनि तपाईँको होस आएको छैन?
अनि त्यहाँदेखि फेरि त्यही सफारीमा गयो मेरो श्रीमती प्रहरी चौकी इटरीमा, त्यही सोधको।
ए
तपाईँले चाहिँ तपाईँको श्रीमतीलाई थाहा छैन यस्तो यस्तो भयो भन्ने कुरा केही थाहा छैन
अब थाहा भयो नि त, सफारीवालाले भनिदिइहाल्यो नि त, अनि त्यो बेहोस छ भनेर।
कि बेहोस त छ भन्यो कि यसरी त्यो जुन कथा थियो नि त्यो
ए पछि त अब म पछि होस आएपछि त मैले भनेँ नि त।
हस्पिटल गएर होस आयो?
भोलिपल्ट,
कुन हस्पिटलमा?
भोलिपल्ट अस्पताल, कुन अस्पताल जानु?
भोलिपल्ट यही इमर्जेन्सी घोपा
घोपा।
गोपामा।
श्रीमतीले लगेको। अनि 2-3 बजे होस आयो कि, अनि घरमा आयो, एकदम पुरा होस आएपछि पो थाहा पायो त, पैसाहरू यसो के के सबै दिमागमा आयो पछि, धेरै पछि।
अँ ए
अनि श्रीमतीलाई मैले भनिदियो, यस्तो सबै कुरा सुनाइदियो।
सबै कथा सुनाइदिनु भयो त्यो घटेको घटनाहरू।
हजुर सुनाइदियो। हजुर हजुर हजुर। तर यो बेहोस नहुँदा अगाडि त सबै थाहा थियो होला त, फलाना ठाउँमा आइपुग्यो यति बजे, त्यो सबै
के भन्नुभयो त अनि भाउजूले? सबै थाहा थियो। बिचमा फोन त थुप्रो गर्नुभयो होला नि त भाउजूले, गरेको थियो त तपाईँ
बिचबिचमा गर्थ्यो, गरिन्थ्यो।
अँ
म भरतपुरबाट बसमा चढ्यो भनेर त्यति मात्रै भनिदिएको थिएँ मैले
होसमा हुनुहुन्थेन।
ए
भरतपुरबाट।
भाउजूले के भन्नु त पछि होस आइसकेपछि तपाईँले?
के भन्नु र, अब जे हुनुपर्ने भइहाल्यो। अब म पनि अब यस्तो दुखी सम्झेको मनमा हुन्छ नि त, अब यस्तो के अरे घटना भयो, अनि घाटा पनि भयो,
अँ हो त नि।
भयो भयो,
अनि भयो नि, अब मलाई पनि भयो, उहाँलाई पनि भयो नि त, अब यत्रो पैसा लगिदियो।
मान्छे झन्मा
मान्छे सकुशल आयो त्यही नै ठुलो कुरो भयो भन्ने थियो
कसैले यही भन्नुहुन्छ। अब कोही कोही त बिख खाएर पनि होस आउँदैन, मर्नु पनि सक्छ,
आउँदैन नि, मर्छ नि।
हो
मर्नु होइन।
हो,
त्यही भने धन्न होस आयो, बाँच्यो, यत्रो पैसा त अब आउँछ जान्छ होइन, त्यही हो, त्यही सोच्छ कोही कोहीले, अरू के त, पैसा त अब त्यही हो।
हो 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 त परिवारमा त्यही भयो कुरा है।
हजुर हजुर।
रिसाउनु त भएन नि भाउजूले,
भन्नु केही भन्नु भएन।
रिसाउनु भएन नि।
अब अहिले पनि भन्छ नि त आफै उस्तो छ, अर्काकोले चिज दिएको खायो, अलिक होसियार भएर हिँड्नुपर्ने थियो।
हामी गलत त गलतै हो।
तपाईँ थोरै मिस्टेक गर्नुभएछ, हुन त त्यो अब विवेकले नै त्यति
अँ जी हो।
अब दिमाग त्यतातिरै गएन मेरो।
नै दियो, के गर्ने होइन,
के भन्नु, जति दिमागले भ्याउने जति गऱ्यो।
अँ
अनि अब यस्तो हुन्छ भनेर एक
गऱ्यो
कुन दाल, कालो दाल कि पहेँलो दाल दिएको थियो?
पहेँलो एक किसिममा यो ग्रह दशा भन्छ यसलाई होइन, ग्रह दशा त हो नि
पहेँलो थियो है।
हो
एक किसिमको।
ओहो,
त्यही हुनाले अब फर्केर त आउने होइन होइन, अब पैसा त अब अरू कमाउला जिन्दगी रह्यो भने।
अँ
अब सचेत हुनु पर्यो। यो भिडियोबाट त हजारौँ मान्छेहरू चाहिँ नेपालीहरूलाई सचेत हुनुपर्ने अवस्था आयो कि अब
एक किसिमको यो सचेत हो नि त। अब मेयर साहबले के गर्नुहुन्छ, सरसफाइ पनि गर्नुहुन्छ भान्चोकतिर, यो सचेतना दिएको जनतालाई।
यो पनि चेतनाको हिसाबले
सचेत भयो, यो पनि चेतना हो, फेरि यस्तो नहोस्, दिमाग लगाएर यो सफर गर्नु,
तपाईँलाई सरलाई नपरोस् होइन,
फेरि नपऱ्यो यस्तो, अर्काले केही दिए पनि नखाओस्, अरूलाई पनि त्यही भन्न चाहन्छु, जति पनि यात्रा गर्नेहरूलाई कसैले दिएको नखानु भन्नु पऱ्यो नि त, अब के भन्नु, त्यही हो।
बाटो यात्रामा। हो
ग्रेट
हो नि,
अनि एक्लै भएर खेदो लगाएको होइन त,
तरिकायुत।
हो।
एक्लै भएर त
अनि यात्रामा भने साथी बडी केयर साथी लिएर हिँड्नुपर्छ भन्छ, त्यो पनि हो होइन, धेरै चिजहरू छ।
साथीले त्यो पनि हो। हजुर।
अब साथी भएको भएदेखि अलिकति त्यसलाई अलिकति त्यति धेरै फसाउन सक्दैन थियो कि होइन, गोपलो।
अँ त्यसबाट चाहिँ हाम्रो ललित दाजुको यस्तो दुःखद घटना हो होइन, त्यसमा सबै दुःखी छौँ, पुरै श्रमदातादेखि लिएर सबै। तर यसबाट हामीले दुई चारवटा कुराहरू लेसन लर्न भन्दा पनि धेरै कुरा ज्ञान भन्दा पनि हामीले उ पायौँ नि त, के भन्छ त्यसलाई, लेसन पाठ सिक्यौँ होइन।
लेसन पाठ सिक्यौँ,
सबसे पहिला एक्लै यात्रा गर्नुहुन्न, भरसक साथीसँग यात्रा गर्नु पर्यो।
गर्नु पर्यो,
र कहिले पनि म सधैँ हिँडेको बाटो भनेर आफू कन्फिडेन्ससँग हिँड्नु भएन, कहीँ पनि केही पनि बाधा अब्सटिकल आउँदो रहेछ होइन।
भएन
र पैसाहरू अहिलेको जमानामा क्यास पैसा बोकेर हिँड्नु भएन, दुश्मनी बढ्छ होइन, त्यो चिजहरू। अनि बाटोघाटो हिँड्दाखेरि जहिले तहिले अन्जान मान्छेले दिएको वस्तुहरू नखानु पर्ने रहेछ भन्ने कुरा पनि धेरै चिजहरू हामीले अब ज्ञान प्राप्त गर्यौँ होइन।
कसैले दिएको धेरै छ गर्यो।
हुन त हो दाजुको पीडा त छँदैछ होइन, तर अब यति हो, हामी खुसी छौँ, स्वास्थ्य हुनुहुन्छ अहिलेसम्म।
उहाँको आजको यो घटनाले, परिघटनाले चाहिँ नि
आज फेरि श्रमदान आउनुभयो होइन,
श्रमदानमा आउनु भएको छ होइन।
हजुर
एकदम उहाँ प्रखर।
बडो दुःख लाग्यो, केही छैन, तपाईँ सकुशल आउनुभयो, यही नै ठुलो कुरा हो।
हजुर
पैसा त आउँछ जान्छ, त्यो कुनै ठुलो कुरा भएन, हो कि होइन भन्नुहोस् त
हजुर हजुर हजुर
हजुर
दाजु?
हजुर
ल
ल ल
ठिकै हो। ल हुन्छ हजुर,
हुन्छ ल।
हस्, धेरै धेरै धन्यवाद। तपाईँले आज त्यो भन्नै पर्ने कथा
हुन्छ भाइ। हजुर
अचानक पो।
आफूमा घटेको घटना चाहिँ सुनाउनु भयो होइन।
हजुर हजुर
यहाँबाट हामीले धेरैले सिक्नुपर्ने अवस्था आएको छ होइन।
हजुर हुन्छ भाइ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर हजुर भाइ, हुन्छ भाइ, हुन्छ भाइ, हजुर हजुर।
हस् हस्।